राष्ट्रिय मुक्ति क्रान्तिले दोस्रो चरणको सङ्घर्षका कार्यक्रम घोषणा गरेको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै राष्ट्रिय मुक्ति क्रान्तिले एक महिनाभर देशका विभिन्न ठाउँमा गर्ने सङ्घर्षको कार्यक्रम घोषणा गरेको हो। राष्ट्रिय मुक्ति क्रान्तिको गभर्निङ काउन्सिलले जेठ 1 गतेदेखि 5 गतेसम्म काठमाडौँमा आयोजना गरेको प्रशिक्षण कार्यक्रमपछि दोस्रो चरणको सङ्घर्षका कार्यक्रम घोषणा गरिएको हो।
राष्ट्रिय मुक्ति क्रान्तिको गभर्निङ काउन्सिलको मिति 2081 जेठ 1 देखि 3 गतेसम्म र मधेस थरुहटका नेतृत्वसँग जेठ 3 देखि 5 गतेसम्म राष्ट्रिय मुक्तिका क्रान्तिका संयोजक श्री राजेन्द्र महतोजीको अध्यक्षतामा भएको बैठकबाट निम्न बमोजिमको निष्कर्ष निकालिएको र तेस्रो चरणको सङ्घर्षको कार्यक्रमहरू घोषणा गरिएको छ। दोस्रो चरणको कार्यक्रमहरूको घोषणा गरिएको छ।
नेपाललाई बहुल राष्ट्रिय राज्य स्थापना गर्नुपर्छ भन्दै राजेन्द्र महतोको नेतृत्वमा गठन भएको राष्ट्रिय मुक्ति क्रान्तिले दोस्रो चरणको लागि 101 कार्यक्रम गरिने जनाएको छ। देशैभर गरिने कार्यक्रममा प्रशिक्षण, अन्तर्क्रिया, बृहत आमसभा लगायत विरोधका कार्यक्रम गरिने घोषणा गरिएको छ।
देशमा जो भए पनि कुनै सङ्गठन पार्टी जतासुकै लागे पनि यो राष्ट्रिय मुक्ति क्रान्तिको विचारसँग सहमत हुने कुनै पनि व्यक्ति, कुनै पनि सङ्गठन संस्था यसमा आबद्ध हुन सक्छ। भने हामी त सम्पूर्ण देशवासीलाई यो राष्ट्रिय मुक्ति क्रान्तिमा समाहित गर्न आह्वान त गरिरहेकै छौँ त। त्यसमा तपाईँले भनेको पार्टी व्यक्तिहरू पनि पर्छ।
राष्ट्रिय मुक्ति क्रान्तिले दोस्रो चरणको आन्दोलनले सङ्गठन बलियो हुने विश्वास लिएको छ। सङ्गठन बलियो भएपछि यो अभियानलाई पार्टीका रूपमा अघि बढाउने भनाई राजेन्द्र महतोको छ।
शक्तिको निर्माण गर्छ र त्यो शक्तिले स्वतः लोकतन्त्रमा बहुदलीय व्यवस्थामा पार्टीको माग गर्छ र माग गरिएको अवस्थामा पार्टी स्वतः जन्मिन्छ, क्रान्तिबाट जन्मिन्छ।
पूर्व उपप्रधानमन्त्री समेत रहेका महतोले गत फागुन 14 गते लोकतान्त्रिक समाजवादी पार्टी परित्याग गर्दै नेपाललाई बहुल राज्य बनाउने सङ्कल्पसहित राष्ट्रिय मुक्ति क्रान्तिको घोषणा गरेका थिए।